के त्यस्तो नेताको लागि बरु देशबाट निकालिदिने के, डाइरेक्ट गोली हालिदिने के, गोली हालिदिने, बरु जाने उमेर के जेल खाने, जेलमा बस्ने।
मेरो सर चाहिँ राज बलबहादुर कुँवर हो, म्याम चाहिँ शान्ता कुँवर। मेरो पेरो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठको साइलो छोरी हो उहाँ।
यहाँहरू मात्र नभएर यहाँ जति पनि माइतीघर मण्डलामा एउटा न्यायको यहाँ आउने न्याय माग्न आउने चाहिँ नागरिकहरूलाई हामीले निःशुल्क भोजन वितरण गरिरहेका छौँ सर।
त्यो आश्वासन दिने मात्रै निर्णय त पनि गर्नु पर्यो। कुनै विकासको लागि कुनै पनि काम गर्दाखेरि जबसम्म त्यसको कार्यान्वयन हुँदैन भने त्यस्तो झुठो आश्वासन दिनु हुँदैन।
यदि चाहिँ समयमा उसले चाहिँ हाम्रो मागलाई पुरा गर्ने कुनै प्रक्रिया चालेन भने हामी त उता खेतीपाती तर्फबाट पनि बर्बाद हुन्छौँ, यताबाट पनि बर्बाद हुनेछौँ हामी।
उल्लेख दिएछ कि यो पैसा यहाँबाट निकासा भएर सम्बन्धित उद्योगीले लगिसकेछ। अर्को
दर्शकवृन्द, यति बेला कृषि क्षेत्रमा लाग्ने किसानहरू, उखु व्यवसायीहरू, विशेष गरी तराई क्षेत्रका किसानहरू तातो घाममा पिल्सिएर बसिरहेका छन्। किसानले उत्पादन गरेको आम उत्पादनलाई मोज मस्तीसँग खाने यो सरकार अनि यो सत्ता आम किसानहरूका समस्यालाई कानमा तेल हालेर बसिरहेको छ भने किसानहरू तातो घाममा बसेर चाउमिन खान बाध्य भएर बस्नु परेको छ। यी किसानले अब न्याय कहिले पाउँछन्, यो आजको चुरो विषय रहेको छ। किसान भनेका यो देशलाई निर्माण गर्ने एउटा तत्त्व हुन्, जसले यो राष्ट्रलाई निर्माण गर्नको लागि अहम भूमिका खेलेका हुन्छन्। तर तिनै किसानमाथि आम उद्योगी व्यवसायी अनि यो सरकार र सत्ताले कहिलेसम्म न्याय गर्छ, त्यो न्यायको हामी पर्खाइमा रहनेछौँ र त्यो न्यायमा रहँदा रहँदै कैयन कृषकहरूले सडकमा बस्नुपर्ने बाध्यताको अन्त्य होस् भनेर हामी आवाज उठाइरहेका छौँ। तमाम किसानहरूको आवाज बुलन्द गर्ने कोसिस गरिरहेका छौँ। आज यी किसानको अवस्था यसरी किन हुन गयो, हामी यिनै विषयको बारेमा हामी यहाँलाई रिपोर्टिङ गरिरहेका छौँ। हेर्नुहोस्, तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुनेछ, तमाम 70-75 लागेका किसानहरू सडकमा बसेर बाध्य छन्। उनीहरूले आफ्नो न्यायका लागि, आफ्नो उत्पादनलाई सही मूल्य प्राप्त गर्नको लागि यो सडकमा कहिलेसम्म आन्दोलन गर्नुपर्ने हो, यो सत्ता, यो अवस्थाको रूपान्तरण र परिवर्तन यो देशमा कहिले हुन्छ, हामी तिनै कुराहरू जान्न अनि खोज्ने प्रयास गर्नेछौँ आजको यो रिपोर्टिङमा। तपाईँहरूको यो धरना कार्यक्रम आज कति दिनमा चलिरहेको छ?
आज सर, आज 11 दिन भइसक्यो। हामीले घरबाट निस्किएको त आज 12 दिन भइसक्यो, तर यहाँ माइती मण्डलामा धरना दिएको आज 11 दिन भइसकेछ।
जस्तो यति बेला चाहिँ तपाईँहरूसँग अनुप चौधरी पनि हुनुहुन्थ्यो, अगाडि नेतृत्व गरिरहनु भएको, उहाँ यतिखेर कहाँ हुनुहुन्छ र तपाईँ बसिरहनु भएको छैन नेतृत्वमा आज?
आज उहाँ त मन्त्रालयतिर जानुभएछ, सायद बोलाउनु भएछ, उहाँ गृहमन्त्रीसँग भेट्न जानुभएछ। अनि अब खै के हुन्छ के हुन्छ अब हेरौँ।
के वार्ताको लागि भनिएको छ त्यहाँ?
त्यस्तै त्यस्तै कुरा भइरहेको थियो, वार्ताको लागि सायद जानुभएछ।
तपाईँको खास समस्या चाहिँ के छ अहिले भन्नुहोस् त?
हाम्रो खास समस्या त अब समस्या त हाम्रो धेरै छ, तर खास समस्या जुन नेपाल सरकारले 2071-72मा अनुदान दिन भने त्यो प्रति क्विन्टल रु 25 रुपियाँ त्यो उखुको लागि त्यो छिटोभन्दा छिटो पुरा गरोस्, त्यो हाम्रो खास माग त्यही रहेछ।
उखुका लागि। अब अहिले त खेतमा धान रोप्ने बेला भयो होला, धानको बिउ रोप्ने बेला भयो होला, तपाईँहरू फर्किनु पर्ने होला यो समयमा होइन? यहाँ आन्दोलन गरिरहँदा खेत पनि बाँझै रहला होइन? यो सरकारले तपाईँहरूको समस्या सुन्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
अब हेरौँ के लाग्छ, अब के हुन्छ। अब 11 दिन भइसकेछ। अब नेपाल सरकारले कृषि प्रधान देश भनेर घोषणा गरेछ भने यति सानो तिनो कुरा पनि न समाधान गर्ने भनेको यस्तो नेपाल सरकारको के काम?
काम छैन।
काम छैन। अब जब भन्नु अब कृषि प्रधान देश भनेर घोषणा गरेछ, लेखेछ, अब 11 दिन भइसकेछ, तर एउटा पनि माग पुरा गरेको छैन भने यस्तो सरकारको के काम?
जस्तो तपाईँहरूले जति अनुदान प्राप्त गर्नुपर्ने थियो उद्योगी व्यवसायीलाई चाहिँ त्यो रकम दिइसकेको अनि उद्योगी व्यवसायीले चाहिँ किसानलाई पुर्याउनुपर्छ भनेर मन्त्रालयहरूले त्यो विज्ञप्ति निकालिसकेको भन्ने छ। तपाईँहरूले पाउँदै नपाएको हो वा उद्योगी व्यवसायीहरूको मातहतमा रहेको कारणले चाहिँ तपाईँहरूले नपाएको हो वास्तवमा?
होइन, यो जस्तै फुटबल हुन्छ नि, यताबाट के खान्दा उताबाट के खान्दा हुन्छ, त्यस्तै यो पनि हो के। अब यहाँ हाम्रो सरकारमा जाँदाखेरि अर्थ मन्त्रालयले भन्छ यो कृषि मन्त्रालयको कुरा हो, कृषिमा जानुहोस्। कृषि मन्त्रालयमा जाँदाखेरि भन्छ यो उद्योग मन्त्रालयको कुरा हो, उद्योगसँग सम्बन्धित छ, उद्योग मन्त्रालयमा जानुहोस्। अनि फेरि उद्योगले भन्छ यो पैसाको कुरा हो, अर्थ मन्त्रालयमा जानुहोस्। अनि अर्थ मन्त्रालयबाट एउटा चिठी लेखेको थियो हाम्रोसँग अध्यक्षसँग, उहाँ त त्यसमा लेखेछ कि यो फ्याक्ट्रीलाई दिइसकेछौँ, यो अनुदानको पैसा फ्याक्ट्रीले पाइसकेछ, त्यो विज्ञप्ति निकाल्नु भएको छ। अनि त्यहाँ यो विज्ञप्ति लिएर हामीले त्यो मतलब फ्याक्ट्री कहाँ जाँदाखेरि फ्याक्ट्रीको साहुले भनेछ यदि त्यो पैसा मैले लाएछु भने सरकारले मेरो माथि कारवाही गरोस्, त्यो पनि विज्ञप्ति निकालिदिएछ। अब त्यही मैले भने नि, यताबाट के खाँदा उता, उताबाट के खाँदा उता, किसान भनेको यही हो कि अब जता कसैले यता ठोक्यो भने उता जान्छ, उता ठोक्यो भने यता आउँछ। त्यस्तै नेपाल सरकारले हाम्रो माथि गरिरहेछ।
सो तपाईँहरूको मधेस प्रदेशमा विभिन्न मन्त्रीहरू हुनुहुन्छ, त्यहाँ पनि कृषि मन्त्री हुनुहुन्छ, जस्तो सांसदहरू हुनुहुन्छ, तपाईँहरूको स्थानीय तह निकायमा त्यहाँको चाहिँ अध्यक्षहरू हुनुहुन्छ। तपाईँहरूको मागलाई सम्बोधन गर्ने त्यो निकायबाट कुनै व्यक्तित्वहरू आउनु भएको छैन अहिले यहाँ?
अब हाम्रो उता कपिलवस्तुबाट जो संसद हुनुहुन्थ्यो उहाँ पनि आउनुभएको थियो, हाम्रो 2-3 दिन सँगै धरनामा पनि बस्नुभएछ। अरू अरू मन्त्रीहरू आउनुभएको थियो, अनि ज्ञानन्द शाही सर पनि आउनुभएको थियो हाम्रो सपोर्टमा कि हजुरहरूको छिटोभन्दा छिटो म पहल गरेर छिटोभन्दा छिटो समस्या समाधान गरिदिन्छु। तर आज 11 दिन भइसकेछ, केही पहलै भएको छैन के। संसदमा पनि कुरा उठेछ, अब कुरा उठेर मात्रै हुन्छ? अब किसान भोकै मर्नु पर्यो नेपालमा। अहिलेसम्म सरकारबाट कोही आएको छैन कि तिमीहरू यति दिन भइसक्यो कहाँ बसिरहेछौ, के खाइरहेछौ, कुनै सरकारै छैन के,
जस्तो तपाईँहरूको किसानलाई मधेस प्रदेशमा विशेष गरी किसानलाई अगुवाई गर्ने नेताहरू पनि छन् होला, किसानका नेताहरू पनि छन् होला, किसान महासङ्घ सङ्घहरू पनि छ होला होइन? त्यहाँबाट पनि यहाँहरूको चाहिँ आन्दोलनलाई, यहाँको धरनालाई चाहिँ सम्बोधन गर्ने कोही पनि आउनु भएको छैन सरकारसम्म यहाँको आवाज उठाउनुको लागि?
कोही आएको छैन, कोही आएको छैन।
भनेपछि त्यस्तो नेताहरूलाई कसरी हेर्ने अब? ती नेताको काम के रहेछ त अब?
अब यही हो,
के रहेछ
त्यस्तो नेताको कामै छैन के। त्यस्तो नेताको लागि बरु देशबाट निकालिदिने के, डाइरेक्ट गोली हालिदिने के, गोली हालिदिने, बरु जाने उमेर के जेल खाने, जेलमा बस्ने त्यो ठिक छ।
त तपाईँ?
तर त्यस्तो नेताको काम छैन अब नेपाल सरकार कपिलवस्तुमा।
किसानको आवाज सम्बोधन गर्न नसक्ने नेतालाई गोली हानिदिने,
गोली हानिदिने, मारिदिने, बरु आफू जेल जाने, जेलमा गएपछि त बरु खाना पाइन्छ। जेलमा अब सरकारले खिलाउँछ, कसले खिलाउँछ अब के, तर मारेर बरु त्यहाँ गएर राम्रोसँग खाना बस्न त पाइन्छ। यस्तो घाममा देश 11-11 दिन भइसकेछ। अब यहाँ
त्यस्तो उमेरमा 70-75 लागेको उमेरमा होइन,
अनि मेरो त अहिले भर्खर 26-27 वर्ष भएछ।
तपाईँसँग सहयोग गर्ने अरू हुनुहुन्छ नि बा हजुरबुवाहरू।
हाम्रो यो हजुरबुवा हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, उहाँहरू 70-75 नाग्नु भएको छ। अब नेपाल सरकारको अब यो सब लापरवाही त हो, त्यो भन्ने मात्रै हो कि नेपाल कृषि प्रधान देश हो भनेर हुन्छ, कृषकलाई कसैले सुन्दै सुन्दैन,
तर तराईबाट विशेष गरी मधेसतिरबाट चाहिँ धेरै नेताहरू आउने, सहर आउने, काठमाडौँ आउने होइन, राजनीति गर्ने अनि आम जनताहरूको चाहिँ आवाजलाई सम्बोधन नगर्ने भन्ने एउटा गुनासो पनि छ कि यहाँले चाहिँ त्यो नेताहरूले गरेको काम, तराईको मधेसको नेताहरूले गरेको काम यहाँलाई पनि चित्त नबुझेको हो?
बुझे छैन, बुझे छैन। त्यो नेताहरू त यस्तो हुन्छ, आफ्नो सिटको लागि मात्रै हो कि मेरो सिट जसरी भए नि सुरक्षित रहोस्, अरू केही होइन कि आफ्नो सिटको लागि मात्रै लडिरहेछन्, कि जनतालाई हेर्दैनन्, किसानलाई हेर्दैनन्। नत्र यो 25 रुपियाँ कुन ठुलो कुरा हो, जब नेपाल सरकारले आफै भनेछ कि किसानको प्रति क्विन्टल रु 25 रुपियाँ पाउनुपर्ने अनुदान त किन दिएन भन्नु?
यो गल्ती चाहिँ कसले गर्यो? नेपाल सरकारले गल्ती गर्यो या उद्योगीहरूलाई दिइसकेपछि उद्योगीले तपाईँहरूलाई नदिएर उद्योगी व्यवसायीहरूले गल्ती गर्यो?
अब यसमा अब मलाई मेरो तर्फबाट अनुरोध छ कि अब जसको गल्ती सरकारवालाले को गल्ती छ भने सरकारवालाले सुधारोस्, यदि त्यो उद्योगीको गल्ती छ भने उद्योगीले मतलब आफ्नो गल्ती स्वीकारेर यसलाई छिटोभन्दा छिटो हाम्रो समस्यालाई समाधान गरिदियोस्।
समस्यालाई
बस यति मात्रै सरकारवाला र उद्योगीवालाले दुइटैलाई अनुरोध गरिरहेछौँ। यदि हाम्रो यो सुनेन भने, हाम्रो माग पुरा गरेन भने हामी भोकै प्यासै बसेर मरेर जान्छौँ, तर माइती मण्डलाबाट जान्नौँ।
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू यो ठाउँ नछोड्ने हो। अब
नछोड्ने, नछोड्ने, बरु मरेर जाने, हाम्रो लास सरकारले घर पठाइदिन्छ तर हामी नजाने।
के भन्न चाहनुहुन्छ? 12 दिनसम्म भइसक्यो होइन, तपाईँहरू चाहिँ धरनामा बस्नुभएको, आन्दोलनमा बस्नुभएको, कति वर्षको हुनुभयो तपाईँ?
म 75 वर्षको भयो।
75 वर्षको। 75 वर्षको उमेरमा पनि आफूले गरेको खेतीबाट, आफूले गरेको उखु खेतीबाट पाउनुपर्ने रकम पाउनु भएको छैन। कसले खायो तपाईँहरूको?
नहीं, पहले तो पाएको हो, पहले तो पाया हन, लेकिन अब जो है ये अनुदान जो सरकार दिया है, हाँ, 25 कुंटल पीछे 25 रुपया, ये तो पाया है, नहीं पाया है, ये भी नहीं पाया है।
नै पाया।
और यहाँ जितना मतलब ये कर्मचारी लोग हैं, प्रधानमंत्री हैं, उद्योग मंत्री हैं, गृह मंत्री हैं, हाँ, कोई ख्याल यहाँ नहीं करता है कि जनता आए हैं कपिलवस्तु जिला से बेचारे भूखन मरत हैं कि प्यासन मरत हैं कि का करत हैं का नहीं करत हैं, कोनो सुनवाई नहीं, ना कोई देखता है ना कोई सुनता है, बस अपने मने बस मौन है। आखिर ये बताइए कि कम से कम ये किसान ये बैठे हैं मंत्री बन के, उद्योग मंत्री बन के बैठे हैं, किसके बादलों से बैठे हैं वो? ये किसान के बल पर बैठे हैं, किसान कमा रहा है, वो खा रहे हैं साले लोग बैठ के, सब खा रहे हैं, जनता को कोई देख रहा है?
नहीं देख रहा है।
ये बेचारे महाकाल, ये कम से कम हम लोगों के लिए थोड़ा ना आओ तो कम से कम हम लोग भूखे मर जाएंगे। यहाँ कौन देखता है? यहाँ इतना खाद है, बिया है हम लोगों का, बच्चन का पढ़ाई लिखाई है, सरकार सो रहा है और जो है कम से कम नहीं देता है, बच्चे उधर बीमार हैं।
सरकार सो रहा है,
बताओ हम किस तरीके से उधर सूद ब्याज लिए हैं। 2 लाख अगर हमारा यहाँ पैसा बचता है तो 4 लाख 6 लाख रुपया हमारा वहाँ हम कर्जा है, सूद पर ब्याज लिए हैं, उसको लिए हैं तब तो आ रहा है, हमारा घर खान रहा है। या तो हम अपन ज़मीन बेचे, बच्चन को भीख मंगाएं।
श्रमका
सरकार, हाँ सरकार क्या ख्याल करता है, हम लोगों को कुछ नहीं ख्याल करता भैया, कुछ नहीं। वो तो अपना पेट भर रहा है, अपना कुर्सी के ऊपर बैठ रहा है, इसके साथ में उड़ा रहा है। वो तो समझ रहे कि बैल हैं। जब तक पैसा नहीं मिलेगा भैया तब तक हम लोग नहीं जाएंगे, बल्कि यहीं जान गंवा देंगे, वो संतोष है। हाँ।
किसान आन्दोलनलाई सहयोग गर्नका लागि सहयोगी मनहरूबाट सहयोगको पनि सहयोगका लागि आइरहनु भएको छ। वास्तवमै भने सरकारले नहेरेको यो विषयलाई सफा मन हुने आम मानिसहरूले, व्यक्तित्वहरूले चाहिँ आम किसान मर्नु हुँदैन, भोकै मर्नु हुँदैन, अनि उहाँहरूले पनि बाँच्न पाउने अधिकार छ भनेर यहाँ सहयोग गर्नको लागि पनि आउनुभएको छ। हामी उहाँसँग पनि कुरा गर्नेछौँ, उहाँले कसरी थाहा पाउनुभयो अनि के गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। यहाँको नाम बताइदिनुहोस् न।
मेरो चाहिँ अमरतिर हो। यो हिजो कार्यक्रम मेरो सर र म्यामले हेर्नुभएको रहेछ, उहाँलाई धेरै नै अब ऊ लागेर उहाँलाई सानो सहयोग हुन्छ भनेर त्यसैले आज उहाँ यस्तो यो घाममा अब मेहनत गरेको पैसा सरकारले पनि हेरेको छैन भनेर त्यस्तो गरेर मलाई
ए सहयोग दिनको लागि आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँ बसिन्जेलको लागि चाहिँ यसो खाना खाजाको व्यवस्था सब गर्नलाई सहज होस् भन्ने।
चिया खाजा हो सहज होस् भनेर मेरो सर र म्यामले।
ए केबाट हुनुहुन्छ?
मेरो सर चाहिँ राज बलबहादुर कुँवर हो, म्याम चाहिँ शान्ता कुँवर।
ए ए
मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठको साइलो छोरी हो उहाँ।
ए ए सिद्धिचरण श्रेष्ठको।
उहाँ त्यही हजुर हजुर, उहाँले चाहिँ हिजो कार्यक्रम हेर्दाखेरि धेरै नै मनदेखि नै लागेर उहाँलाई चाहिँ चिया खर्च यताउति हुन्छ नि त, उहाँको कार्यक्रम हेऱ्यो हामीलाई यो पैसा नमिल्दासम्म हामी यहाँ भोकै मर्छौँ, यस्तो घाममा पानी पिउनुपर्छ, खाना चाहिन्छ।
हजुर हजुर। ए सहयोग। जस्तो अहिले खानाको लागि खाजाको लागि सहयोग गर्न आउनुभयो, हुन्छ वितरण।
हजुर हजुर, यो उहाँलाई सहयोगको लागि
ए हस् हस् हस्, लिइदिनुहोस्।
हुन्छ। हस्, धन्यवाद।
हस् हस् हस्। यहाँको परिचय बताइदिनुहोस् न।
हजुर, मेरो नाम अशोक विक, म यस जय महाकाल युवा समूहको कोषाध्यक्ष हो। हजुर, हामी चाहिँ 2076 साल चैत 22 गते शनिबारको दिनबाट यसरी यो निःशुल्क भोजन वितरण अभियान सञ्चालन गर्दै आइरहेका छौँ। हामी यो माइतीघरको प्राङ्गणमा पनि उहाँहरूलाई मात्र होइन, यहाँभन्दा अगाडि पनि हामीले निर्मला कुर्मीको हत्याकाण्डमा आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई हामीले निःशुल्क खाजा खुवायौँ, खाना नै खुवायौँ हामीले उहाँहरूलाई बिहान र बेलुका। त्यसपछि हामीले यहाँनिर उपाध्यायज्यूलाई पनि हामीले चाहिँ यहाँनिर सहयोग गऱ्यौँ। त्यसपछि अहिले आएर यो उखु किसान पीडितहरूलाई हामीले चाहिँ यसरी खाजा खुवाइरहेका छौँ। हजुर।
जस्तो उखु किसानहरूलाई यहाँहरूले खाना खाजा खुवाइरहँदाखेरि होइन, यहाँहरूलाई चाहिँ समन्वय कसले गरिदिएको छ?
समन्वयन हामी आफै जय महाकाल युवा समूह एउटा निःशुल्क भोजन वितरण विभिन्न स्थानहरूमा चलाइरहेका छौँ। हामीले त्यो भोजन वितरणको समयमा हामीले चाहिँ 3टा डोनेसन बक्स सञ्चालनमा ल्याएका छौँ र विभिन्न व्यक्तिहरूले जो आफ्ना जन्मदिनहरूमा पितृहरूको सम्झनामा विभिन्न व्यक्तिहरूले पठाइरहनु भएका छन् भने हाम्रो ट्याक्सी चलाउने केही 40-50 मित्रहरूले चाहिँ उहाँहरूले हामीलाई डेली 50-100 रुपियाँ दिएर पनि सहयोग गरिरहनु भएको छन्। विभिन्न यसै गरी नै समाजमा थोरै थोरै सहयोग गरेर नै हामी साथ सहयोग गर्न सफल भइरहेका छौँ र आज हामी 1115 दिनमा प्रवेश गरेका कुराहरू पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
राज्यले गर्नुपर्ने जिम्मेवारी, राज्यले निर्वाह गर्नुपर्ने भूमिका राज्य त छैन, राज्य छैन भन्ने अनुभूति उहाँहरूले बताउनु भयो। तर तपाईँहरूले चाहिँ एउटा युवाहरूले गर्नैपर्छ भन्ने अठोट राखेर यो सेवामा आइरहनु भएको छ, होइन?
एकदमै सर, हामीले त यो आज यहाँ मात्र नभएर 77 जिल्लाभरि रहेका यस्ता नागरिकहरूको चाहिँ समस्याहरू जति पनि छ ती समस्याहरूलाई हामीले ध्यान केन्द्रित गरेर नै यो अभियानलाई निरन्तरता दिइरहेका छौँ। सक्दो हामीले युवाहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ, विद्यार्थीहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। यो अभियानको लागि एउटा विश्वव्यापी नै भोकमरीको एउटा विकराल अवस्था फैलिरहेको छ। नेपालमा मात्र होइन कि तपाईँको अन्य देशहरूमा पनि यस्तो अवस्था छ। तर त्यो अवस्थालाई देख्दा हाम्रो देश नेपालमा पनि यो अवस्था सिर्जना भइरहँदा भोलिको दिनमा भावी आउने सन्तानहरू, हाम्रो आउने पुर्खाहरू, आउने जुन पहिलाको पुर्खाहरूले जस्तो तरिकाले जीवन जिरहेको थिए त्यो अहिले हामीले त्यसरी सकिरहेको छैनौँ। अब भोलि हाम्रो छोराछोरीको पालामा त्यस्तो समस्या फेरि सिर्जना हुन्छ। यसरी सडकमा आएर बसेर खानु एउटा चाहिँ नि दुःखद लाग्दो कुरा हो। तर यो समस्यालाई हामीले चाहिँ नि यहाँहरू मात्र नभएर यहाँ जति पनि माइतीघर मण्डलामा एउटा न्यायको
समस्यामा परे न्यायका लागि आउने
यहाँ आउने न्याय माग्न आउने चाहिँ नागरिकहरूलाई हामीले निःशुल्क भोजन वितरण गरिरहेका छौँ सर।
तपाईँहरू किन आउनु भएको छ यहाँ?
अब किसानको जुन अनुदान चाहिएको थियो, सरकारले निर्णय गरेको थियो, त्योलाई त त्यो त दिनु पर्यो। मात्रै त्यस्तै भएर त होइन, माने त्यो आश्वासन दिने मात्रै निर्णय त पनि गर्नु पर्यो। कुनै विकासको लागि कुनै पनि काम गर्दाखेरि जबसम्म त्यसको कार्यान्वयन हुँदैन भने त्यस्तो झुठो आश्वासन दिनु हुँदैन।
आश्वासन राज्यले त्यति हो, झुटो आश्वासन।
र झुठो यो झुठो जब मिल्दैन 11 दिन भइहाल्यो हामीहरूलाई, इन्साफ मिल्दै मिल्दैन भने के को आश्वासन?
अब त धान रोप्ने बेला भयो, तपाईँहरू चाहिँ फर्किनु पनि पर्छ होला। अनि यो राज्यले सुनेन भने तपाईँहरू यहाँ धर्ना बसेको बसै नै गर्ने हो,
यहीँ बस्ने हो हामीहरू, अरू कहाँ जाने? भाडा पनि छैन, सब जति आएको थियो घरबाट त्यो पनि सब खतम भइहालेछ। अब कसैले हेल्प मद्दत गर्ने पनि छैन यहाँ,
घरमा जाने भाडा पनि छैन।
छैन।
तपाईँहरूको समस्या पुरा हुन्छ भन्ने आशा छ?
अब आशा त छैन भने अब 11 दिन भइहाल्यो, मिल्दै मिल्दैन। अब जबसम्म हामीहरू सोच त्यही छ, जबसम्म पुरा हुन तबसम्म हामीहरू फर्किँदैनौँ यहाँबाट।
हुन्छ, तपाईँहरूले गरेको धरनालाई हाम्रो पनि ऐक्यबद्धता छ। हामी आम किसानहरूको पक्षमा छौँ। तपाईँहरूको आवाजलाई हामी पनि माथिसम्म पुर्याउने कोसिस गर्छौँ।
त्यही हामीहरूको पनि सोच छ। अब मिडिया मार्फत हामीहरूको आवाज सकेसम्म सरकारलाई कानमा जाओस् र सकभर हामीलाई जो हाम्रो छ त्यो उपलब्ध गराओस् छिटै।
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म सकिन्छ?
अब आन्दोलन हाम्रो चाहिँ सम्बन्धित कार्यालय मार्फत कुराकानी चलिरहेछ। अब सरकारले हाम्रो सम्बोधनतिर, हाम्रा मागहरू सम्बोधनतिर चाहिँ आधिकारिक रूपमा गरिदियो भने मात्रै चाहिँ सकिनेछ।
यो त अब गत वर्ष पनि यहाँहरू चाहिँ मन्त्रालय आउने झकझक्याउने काम त गर्नुभएको रहेछ होइन, तर त्यो चाहिँ कार्यान्वयन भएन छ।
हजुर हजुर हजुर।
त्यो कमजोरी कसको देखियो, उद्योगपति वा सरकारको?
कमजोरी सिधै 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 सरकार पक्षको देखिएछ। हामीले किनकि उद्योगीले त्यतिखेर पनि एउटा विज्ञप्ति मार्फत मैले पैसा ल्याएको छैन, यो सरकारले 71-72 जुन निर्णय गरेको थियो किसानलाई 25 रुपियाँ प्रति क्विन्टल तपाईँको अनुदान रकम, त्यो मैले ल्याएकै छैन, उसले विज्ञप्ति जारी गरिदिएछ। अहिले चाहिँ यो हाम्रो आन्दोलन क्रममा यसले आउने 8 गते, गएको 8 गते उसले चाहिँ फेरि जारी गरिदिएछ, मैले ल्याएकै छैन, ल्याएछु भने सरकारले म माथि कारवाही गरोस् भन्ने खालको। त यसमा त हाम्रो सरकार पक्षबाटै एकदम लापरवाही देखिएछ। सरकारले सिरियसली यो किसानको समस्यालाई पक्कै लिएन, पक्कै चाहिँ किसानलाई चाहिँ दिनुपर्ने सुविधा अथवा यिनीहरूले भोगिराखेका कष्टमाथि सरकारले विचार गरेन जस्तो मलाई लाग्छ। पक्कै एकदम।
अब त धान रोप्ने बेला पनि भयो, धानको बिउ पनि उम्रिसक्यो होला, तपाईँहरू फर्किनु पनि पर्ने होला होइन?
हजुर एकदम एकदम।
यस्तै अवस्था भयो भने सरकारले यहाँहरूको आवाजलाई सम्बोधन गरेन भने अब तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तोमा अहिले चाहिँ हामी एकदमै अप्ठ्यारोमा छौँ। अब खेती नगरिकन वर्षभरि खाने लाउने, के खाने ल्याउने, किसानको कामै उस्तै हो। अब एउटा चाहिँ फसल गर्दा चाहिँ एक वर्ष कुर्नुपर्छ, एउटा फसल गइदियो भने अहिले धान हामीले राम्रोसँग रोप्न सकेनौँ भने एक वर्ष कुर्नुपर्छ, त्यो फेरि त्यही फसल लगाउनलाई एक वर्ष कुर्नुपर्छ। अब यस्तो अवस्थामा सरकारले अब सुनेन भने हामी दुई तर्फबाट मार खान्छौँ। यता सरकारले हामीलाई यस्तो अन्यलमा पारिदिएछ, 12औँ दिन आज बित्न लागेछ हाम्रो आन्दोलन क्रम, अनि एकदमै लापरवाही ढङ्गले सरकार हेरेको छैन।
यदि चाहिँ समयमा उसले चाहिँ हाम्रो मागलाई पुरा गर्ने कुनै प्रक्रिया चालेन भने हामी त उता खेतीपाती तर्फबाट पनि बर्बाद हुन्छौँ, यताबाट पनि बर्बाद हुनेछौँ हामी।
त्यसै कारणले सरकारले चाहिँ यहाँहरूको आवाज सुनिदिनु पर्यो।
सरकारले आजै हामीले चाहिँ कृषि मन्त्रालयको सह सचिव श्री राजेन्द्र मिश्रसित कुराकानी गर्दा हामी हाम्रो चाहिँ यो सङ्घर्ष समितिको अध्यक्ष समेत त्यहाँ पनि हामीले तपाईँहरू सम्बन्धित निकाय हो, तपाईँले नै सहजीकरण गर्नुपर्छ भन्ने, चाहे उद्योगबाट मिल्ने होस्, चाहे तपाईँको अर्थबाट मिल्ने होस्, कृषि र किसानको एउटा सहजकर्ताको रूपमा अथवा केन्द्रबिन्दुको रूपमा तपाईँ हो, तपाईँको कार्यालय हो, तपाईँले नै पहल गरिदिनुपर्छ, छिटोभन्दा छिटो गरिदिनुपर्छ भन्ने चाहिँ उहाँसित पनि हामी भनेछौँ। र यही कुरा तपाईँको मिडिया मार्फत पनि हामीले चाहिँ सरकारलाई जानकारी गराउन चाहन्छौँ कि सरकारले हाम्रो समस्या छिटोभन्दा छिटो चाहिँ सम्बोधन गरोस्, ताकि हामीले चाहिँ गएर आफ्नो खेती किसानी गर्ने मौका पाऊँ।
हस्, हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
यहाँको नाम बताइदिनुहोस् त।
मेरो नाम रामचन्द्र विश्वकर्मा,
हजुर, कति वर्षको हुनुभयो?
59।
59 वर्षको हुनुभयो। सडकमा कति दिन भयो आज बस्नुभएको?
आज बसेको हामीहरूको 11-12 दिन भइसक्यो।
11-12 दिन भएछ। तपाईँहरूको पीडालाई, तपाईँहरूको व्यथालाई, तपाईँहरूको आवाजलाई सदनसम्म पुर्याउनका लागि
कसैले पनि ध्यान दिँदैन, कसैले पनि ध्यान दिएन।
कसैले पनि ध्यान दिएन, त्यसै भएर तपाईँहरू सडकमा बस्नुभयो।
आजको कुरा छोड्नु, हामीहरू यो 3 पटक आइसकेछौँ काठमाडौँमा, यही माइती मण्डलमा धर्ना बसेर यहाँ बसिसकेछौँ। तर कसैले पनि हामीहरूको गरिब किसानको भिर मर्का कसैले पनि बुझ्दैन।
तपाईँहरूले हिजो भोट दिएर नेताहरूलाई जिताउनु भयो नि, तिनै नेताहरू अहिले तपाईँहरूको धरनालाई, तपाईँहरूको आवाजलाई सम्बोधन गर्न आउनुभयो कि आउनु भएन?
जिताएछ, आए छैन।
के लाग्छ अब यो जनताले त्यस्ता यो जनताको पीडामा, व्यथामा, मर्कामा नबुझ्ने नेतालाई भोट दिनु राम्रो कुरा रहेछ?
त्यो त जनता र नेताहरूको बिच कति एक महिना जति व्यवहार हुन्छ, एक महिना बितेपछि अनि जितेपछि सबै भुलिहाल्छन्,
तपाईँहरूको आवाजलाई पनि सम्बन्धित निकायमा पुर्याएनन् ती नेताहरू।
पुर्याएनन्।
भनेपछि यो यी नेता, यो सरकार, यो सत्ता भने चाहिँ किसानको पक्षमा नउभिएको देखियो होइन? के भन्न चाहनुहुन्छ?
अब हामीहरूको जुन यो उखुको जुन 25% अनुदान भने थियो सरकारले, त्यही 11वटा जिल्लामध्ये 9वटामा त पाइसकेछन्। मेरो कपिलवस्तु जिल्ला र बझाङ जिल्ला दुई जिल्ला मात्रै बाँकी छ, तिनीहरूलाई त सरकारले दिइसकेछ। हामीहरू सरकारबाट सोद्धाखेरि सरकारले भन्छ उद्योगपतिले लिएर गएछ। अनि उद्योगपतिको पासमा जाँदाखेरि उद्योगपतिले भन्छ म ल्याए छैन, कहाँबाट दिने, आफ्नो घरबाट दिने, जब सरकारले मलाई दिए छैन, जानुस् जुन तपाईँहरूको जहाँ इच्छा छ त्यहाँ जानुस्, सिकायत गर्नुहोस्, म पैसै ल्याएको छैन, तब तिमीहरूको पैसा कहाँ दिने, जानुस् सरकारबाट लिनुहोस्। अब सरकारले यस्तो भन्छ, मिल मालिकले यस्तो भन्छ, हामीहरू गरिब किसान
दुई ढुङ्गाको बीच जस्तो भइयो, यताबाट पनि उताबाट
दुई ढुङ्गाको चक्की जस्तै हुन्छ गहुँ पिस्ने कि दुईवटा त्यही तरिकाले यो हामीहरू गरिब किसानलाई पिसिराखेछन्, उता उद्योगपतिले यता सरकारले।
पेलिनु भयो,
अब हामीहरूको मुख्य पेसा खेती नै हो, खेती नगरिकन पुग्दैन।
खान पुग्दैन,
किसानलाई मात्रै खाना चाहिन्न, जुन यहाँ नेताहरू बसेछन्, मन्त्री बसेछन् या राजै बसेको थियो, तिनीहरूलाई पनि खानेकुरा त आवश्यकता पर्छ, अन्न नै खानुपर्छ।
किसानले उत्पादन
त्यही कागजको नोट खाएर बाँच्न सकिन्छ? लास्टमा अन्नै खानुपर्छ। अन्नको भण्डार, मुख्य भण्डार तराई क्षेत्र नै मानिएको छ।
तिनै किसानको।
तिनै किसानलाई यो यस्तो दुःखमा भोगिराखेछन्, त्यो दुःखको पिर मर्का कसैले पनि बुझे छैन अहिलेसम्म। अब हामीहरू कहाँ जाने, कसको पासमा जाने?
तपाईँ चाहिँ यो उखु किसानहरूको आन्दोलनलाई नेतृत्व गरिरहनु भएको थियो होइन? भर्खरै केही समय अगाडि चाहिँ हुनुहुन्थ्यो, भर्खरै आइपुग्नु भयो। कहाँ पुगेर आउनुभयो यतिखेर?
म मन्त्रालय
त्यस के भयो आज मन्त्रालयमा के कुरा भनियो?
अब बिहान कृषि मन्त्रालयका एकजना त्यो कर्मचारीले फोन गर्नुभएको थियो कि सहसचिवज्यूसित भेट गर्नुहोस् होइन। त्यहाँ गएँ, त्यो सहसचिवसित, सहसचिव श्री राजेन्द्र मिश्रज्यूसित भेटघाट भयो। उहाँ सकारात्मक कुरा गर्नुभयो होइन यो विषयमा। अनि 2 बजे को को अर्थ सचिव कि उद्योग सचिव को कोसित छलफल गरेर यो विषयमा अब हामी छलफल गरिराखेका छौँ, यसको निकास कसरी निकाल्ने हो त्यही आइडिया खोजिराखेका छौँ भनेर सकारात्मक कुरा गर्नुभएछ। उसमा के देखिएछ भने एउटा पत्रमा उल्लेख दिएछ कि यो पैसा यहाँबाट निकासा भएर सम्बन्धित उद्योगीले लगिसकेछ।
लगिसक्यो।
अर्को पत्र ऊ विज्ञप्ति जारी गरेछ अस्ति 8 गतेको दिन कि मैले यो पैसा लगेकै छैन होइन, त्यही दुविधा देखिएछ होइन। त्यो पनि कुन आधारमा त्यो पत्र लेखेछ मन्त्रालयले 2075 11 1 गते, त्यो पनि कुनै आधारले लेखे हुन् होइन,
उद्योगीहरूलाई चाहिँ किसानले पाउनुपर्ने अनुदान रकम पठाइएको बेहोरा चाहिँ छ मन्त्रालयसँग, तर उद्योगीले चाहिँ हामीले त्यो पत्र पाएको छैन, हामीलाई अनुदान दिएको छैन, किसानलाई दिनु भनेर भन्छ उसले।
मन्त्रालयसँग छ। हजुर हजुर,
यसरी हेर्दाखेरि चाहिँ उद्योगीको गल्ती देखियो,
यसमा त्यो चोर चोर मौसेरा भाइ सब दुइटैको गल्ती रहेछ नि, सरकारको गल्ती पनि होइन।
सरकारको पनि।
देशका अन्य जिल्लाका उखु किसानहरूलाई यदि जिल्ला कृषि कार्यालय मतहत होइन, त्यो एउटा सरकारी मापदण्ड पनि हुन्छ कि कुनै पनि त्यो शीर्षकमा अनुदान दिन त्यो कार्यविधि बनाउनु पर्छ, कार्यविधि बमोजिम जानुपर्छ। यसमा त सरकारको एकदम प्रष्ट गल्ती र चरम लापरवाही देखिएछ। अन्य जिल्लाका हकमा उखु किसानहरूलाई त्यो अनुदान दिने बेलामा जिल्ला कृषि कार्यालय मतहत दिने, अनि हाम्रो पैसा सिधै उद्योगिकलाई किन दिँदैछ? यसमा त सरकारको सरासर बदमासी रहेछ नि, यो त सरासर।
सरकार र उद्योगी मिलेको जस्तो देखियो, किसानलाई चाहिँ हेपेको जस्तो देखियो।
हजुर, यो त सरासर होइन, त्यो एकजना कर्मचारी मिलाएर अथवा कसलाई मिलाएर यो त भ्रष्टाचारै सरह देखियो नि। हाम्रो पैसा उता दियो, कागजमा के भनिदियो कि त्यो मिलान गरिएछ होइन। यो त आखिर हामी लामो एक दशकै हुन लाग्यो सङ्घर्ष गर्दा, यति उनीहरूलाई सायद यति कल्पना पनि थिएन होला कि यहाँहरू यति यही पैसाको लागि दुगुर्नुहुन्छ, नत्र सायद त्यस्तो नगर्थे होला होइन। अब त्यही पनि नेपाल सरकारसित आग्रह मेरो के रहेछ भने ठिक छ, हामीलाई 9 वर्ष भयो हामी न्याय पाएनौँ, न्याय दिनुहोस् र त्यसको साथसाथै तपाईँ नेपाली किसानलाई यति समृद्ध बनाउनुहोस्, यस्तो खाले योजना ल्याउनुहोस् कि त्यो नेपाली किसान होइन 9 वर्ष होइन 90 वर्ष दुगुर्दा पनि त्यसको आर्थिक अवस्था चाहिँ मजबुत होस्। अब हामी त्यो एकदम होइन यहाँ विगत 12 दिनदेखि बसेका छौँ, सरकारको तर्फबाट उनीहरू भोकै छन्, प्यासै छन्, के गरेछन् त्यो अहिले बुझे छैन। बरु यहाँका तपाईँका मिडियाका साथीहरू होइन अथवा यहाँका स्थानीयहरूले उहाँबाट तराईबाट आएछन् किसानहरू हुन् भने र उहाँहरू सहयोग गरिराख्नु भएछ होइन। कोही आएर त्यो हाम्रो किसानहरूलाई खाना खुवाइदिनु भएछ भने कोही आएर नास्ता खुवाइदिनु भएछ होइन। त्यस्ता तमाम त्यो दाताहरूलाई, सहयोगी हातहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो आन्दोलन होइन अलिकति जुन सरकार सुनेछ त्यो मिडियाको दमले, मिडियाको सहारा लिएर यहाँका स्थानीयको सहाराले मात्रै सुनेछ, नत्र विगत 9 वर्ष भइसक्यो। हामी धेरै शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा उहाँसित पनि भेट गऱ्यौँ, ओलीजीसित पनि भेट गऱ्यौँ, उसमा स्वर्गीय सुशील कोइरालाजीसित पनि भेट गऱ्यौँ होइन यो विषयमा। अब प्रचण्ड पहिला भन्थे कि म गरिबको नेता हुँ, म सर्वहारा नेता हुँ, म किसानको नेता हुँ, म मजदुरको नेता हुँ आन्दोलन गर्ने बेलामा। त्यो एउटा उहाँको लागि यो परीक्षा पनि हो कि हामी त किसान आज 12-13 दिन भयो यहाँ मरेछौँ, यदि हामी न्याय पायौँ, पैसा पायौँ भने हामी त मान्छौँ कि तपाईँ त्यो उसको किसानहरूको नेता हो, नत्र यदि पैसा पाइएन भने फेरि त्यो अप्ठ्यारो हुन्छ त्यो भन्नालाई। अब त्यो नेपाल सरकारसित अरू के आग्रह छ भने नेपाल सरकारले जब अनुदानको रकम होइन दिँदा अब हाल अहिले त व्यवस्थित गरेछ, यद्यपि त्यो खाडसारीमा कारोबार गर्ने होइन अथवा उसमा सक्खर उद्योगमा कारोबार गर्ने उखु कृषकलाई अनुदानको रकम दिए छैन, त्यो पनि व्यवस्था मिलाउनुपर्छ। र किसानका मूलभूत समस्याहरू जस्तै बिउ भयो, मल भयो, त्यो नेपाल सरकारले सीता यो नेपाल सरकार आफै भन्छ कि यो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा त्यहाँका कति नागरिकहरू, कति प्रतिशत नागरिकहरू कृषिमा आश्रित छन्, कति त्यो उखु बाली लगाउँछन्, गहुँ बाली लगाउँछन्, धान बाली लगाउँछन्, तिनीहरूलाई त्यो कसरी राम्रो बीज, उन्नत जातको बीज उपलब्ध गराउन सकिन्छ, कसरी मल उपलब्ध गराउन सकिन्छ होइन भन्ने बेलामा नेपाल त्यो जलस्रोतमा विश्वकै दोस्रो धनी देश हो होइन, तर हामी त सिँचाइमा पछाडिए छौँ, सिँचाइको सुविधा छैन। त्यो नेपाल सरकार कुनै कुनै उसमा होइन त्यो अलिकति त्यो उसको दृष्टि मात्रै पुग्यो भने कुनै कुनै चिजमा हामी आत्मनिर्भर हुन सक्छौँ। सिँचाइमा हामी आत्मनिर्भर हुन सक्छौँ, हामी चिनीमा नेपाल सरकारले चाह्यो भने आत्मनिर्भर हुन सक्छौँ। तर हाम्रो जति पैसा रहेछ होइन, अरबौँ अरब रुपियाँ चिनीमा त्यो प्रत्येक वर्ष विदेशिएको छ।
भनेपछि आजको संवादले तपाईँहरू गएर मन्त्रालय गएर आइसके पछाडि चाहिँ अब तपाईँहरूको माग अलिकति भए पनि पुरा हुन्छ भन्ने सङ्केत चाहिँ देखिया हो।
अब छल यो पहिलो पटक होइन, यो त विगत 9 वर्षदेखि चलिआएको कुरो हो। 9 वर्षमा यो फाइल लिएर डुले, मलाई फुटबल बनाइयो, तर कहीँबाट यो आए छैन कि तपाईँ पैसा पाउनुहुन्न। कुरा त जहिले पनि सकारात्मक हुन्छ, तर आश छ हाम्रो कि कुरा सकारात्मक चलेछ हुन्छ भन्ने आश छ, आशै लिएर यहाँ बसेका छौँ।
तपाईँले जस्तो मन्त्रालयमा तपाईँहरूले चाहिँ उद्योगीहरूलाई चाहिँ मन्त्रालयमा बोलाउनुहोस् वा कुनै पनि ठाउँमा बसेर संवाद गरौँ भनेर प्रस्ताव राख्नु भएन उद्योगीहरूलाई पनि त्यही ठाउँमा बोलाउनको लागि?
नै प्रस्ताव राख्यौँ, उहाँहरू के भन्नु जवाब दिनुभयो, आवश्यक पर्यो भने हामी बोलाइहाल्छौँ भन्ने कुरा गर्नुभयो।
उहाँहरूले आवश्यक कुरा जस्तो ठान्नु भएन।
अब अहिलेसम्म त त्यस्तै लागेछ, नत्र 10-12 दिन भइसक्यो यहाँ बसेको, बोलाइहाल्नुहुन्थ्यो होइन। उहाँहरू त्यो पत्र हुँदा हुँदा पनि त्यसमा त प्रष्टै लेखेछ त्यो पैसा लगिसकेछ। अब लगिसकेछ भने त्यो नेपाल सरकारले चाहे यसमा त्यो ठुलो विषय नै होइन, यो 12 दिन बस्ने विषय नै होइन, यो त 2 घन्टामा साल्भ हुने कुरो हो। उसमा त मन्त्रालय पैसा दियो होला भने उसित रिकर्ड होला, कुन शीर्षकमा दिएछ, कहिले दिएछ, त्यो त 1 मिनटमा 2 मिनटकै कुरो हो। तर हामीलाई त्यो नेपाल सरकारले अहिले त्यो किसानलाई जुन इज्जत दिनु पर्थ्यो, जुन मान सम्मान दिनु पर्थ्यो होइन, हामी सडकमा बसेछौँ, कहिले पानी पर्छ, कहिले यति तगडा घाम हुन्छ होइन, कहिले घाम चर्किन्छ होइन, खाना खाजाको अभाव छ।
घाम चर्किन्छ, खाना खाजाको अभाव।
हेर्नु सब त्यो धेरै साथीहरू बिमारी पर्नु भएछ। अब हिजो राति सब रोइराखेको थिएन, घर कसरी जाने, भाडा छैन। अब भाडा अब घर हामी 31 जनाको टोली छ, 31 जना जानलाई त 50,000 रुपियाँ लाग्छ होइन भाडा। अब हामी के लिएर कहाँबाट कसरी त्यो ऊ मागेर यहाँबाट घर फर्कौँ, भाडै छैन, खानाको एकदम अभाव छ। यो त सहयोगी हातहरूले होइन अलि थप दिएर होइन कहिलेकाहीँ भोकै मर्ने अवस्था आउन सक्छ होइन। अब उहाँहरूको सहयोगले गर्दा होइन कहिलेकाहीँ ऊ भएछ के अरे छाक टारिएछ जसरी तसरी होइन। नेपाल सरकारको दृष्टि नपरे पनि होइन यहाँका स्थानीय र मिडियाको दृष्टि परिराखेछ, उहाँहरूको बलबुते अहिलेसम्म होइन त्यो भोक हुने स्थिति त छ, तर भोकै हुनुपर्ने ऊ छैन, सब कहीँ न कहीँबाट व्यवस्था भइराखेछ।
यहाँले केही भन्न खोजिरहनु भएको जस्तो लाग्यो मलाई, के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो भनाइ यो छ कि म केही धन्यवाद दिन चाहन्छु। हामी 12 दिनदेखि यहाँ बसिराखेका छौँ। दिनदिनै हजुरहरूसित कुरा गर्दा गर्दै त्यो सबैले सुन्ने हो 12 दिनदेखि। तर यो सरकार गुङ्गो बहिरो अन्धो छ, त्यो सुन्नेवाला छैन। 12 दिनदेखि हामी मरिराखेका छौँ। तर एउटा सहयोगी हातले हाम्रो प्राइम टिभी समय टिभी देखेर रातिको त्यो सहयोगी हातले हामीलाई यो युग कवि सिद्धिचरण श्रेष्ठकी साहिली सुपुत्री श्रीमती शान्ता कुँवरबाट सहयोग रकम रु 4000 सहयोग स्वरूप प्रदान भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु तथा उखु सङ्घर्ष समितिको तर्फबाट सहयोग मैले धन्यवाद दिन चाहन्छु। अरू तपाईँ मिडिया साथीहरूलाई जुन यो नपुर्याएसम्म कहाँ आउँथ्यो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, यहाँलाई पनि धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार।